ओके, सबैजनाले मेरो आवाज सुनिराख्नु भएको छ नि है? आवाज सुनिरहेछ?
Yes sir.
ल, अब आज हामीले एउटा टपिक छ भेक्टर्स, र तपाईहरूले आफ्नो स्कुल्सहरूमा यो टपिक पढ्नु भएको छ कि छैन?
छैन सर।
भेक्टर्स पढ्नु भएको छैन है। ओके, जेनेरल्ली भेक्टरको कुरा गर्दाखेरि कतै पहिले पहिले सुन्नुभयो यो भेक्टर भन्ने वर्ड? के सुन्नु भएको छ? त्यहीँबाट स्टार्ट गरौँ न। भेक्टर्स भन्ने कुरामा के सुन्नु भएको छ? सो भन्नुहोस्।
पहिला नाइनतिर चाहिँ एउटा च्याप्टर थियो अप्सनलमै।
हजुर, 9मा थियो है। ओके, अब यसको वर्ड ओरिजिनबाट जाउँ है। के हो त यो भेक्टर भनेको? यसको वर्ड ओरिजिनबाट जाँदाखेरि सजिलो होला। अब यो भेक्टर भन्ने जुन वर्ड छ, यो एउटा ल्याटिन शब्द केबाट आएको हो त? VEHERE, भेरे भियर भन्नेबाट शब्दबाट आएको हो, जसको मिनिङ के हुन्छ भन्दाखेरि क्यारियर अर कन्भे, कुनै कुरालाई बोक्ने, क्यारी गर्ने अथवा केही कुरालाई चाहिँ कन्भे गर्ने भन्ने कुरालाई जनाउँछ है त। ठिक छ, केही कुरालाई कन्भे गर्ने भन्ने कुराहरू अथवा क्यारी गर्ने कुराहरूलाई जनाउँछ। जेनेरल्ली हामीले अब सुरुमा यो बुझ्नुपर्छ कि ओके, कुनै पनि कुरा हामी पढिरहेको छौँ भने यो किन पढिरहेको छौँ त? हामीले भेक्टर्स किन पढ्नु पर्यो अथवा किन चाहियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीसँग टाइम छ, हामी त्यो कुराहरू पनि हेर्न सक्छौँ। फिजिक्सको कुरा गर्दा अथवा म्याथमेटिक्सको कुरा गर्दाखेरि भेक्टर्सको कन्सेप्ट एकदमै युजफुल हुन्छ जब हामी फिजिक्समा अथवा म्याथमेटिक्समा काम गर्छौँ। र यति धेरै कुराहरू छ, यति धेरै कन्सेप्टहरू छ जुन भेक्टरसँग जोडिएको हुन्छ। जस्तै तपाईहरूले फिजिक्समा जब फोर्सको कुरा पढ्नुहुन्छ, मोसनको कुरा पढ्नुहुन्छ, लगभग फिजिक्सको सबै कुरामा इलेक्ट्रिसिटी, म्याग्नेटिजमको कुरा पढ्नुहुन्छ, त्यहाँनिर भेक्टर्सको कन्सेप्ट आउँछ नै आउँछ। पछि पछि जब हायर लेभल अफ म्याथमेटिक्स पढ्दै जानुहुन्छ, जस्तै त्यहाँनिर अब अहिले नामहरू भनिदिन्छु, खोज्न मन लागे तपाईँहरूले खोज्न सक्नुहुन्छ। जस्तै कर्ल भन्छ, डाइभर्जेन्स भन्छ, ग्रेडियन्ट भनेर भनिन्छ, यो कुराहरूमा पनि भेक्टर्सको कन्सेप्ट आउँछ। ओभरअल रूपमा भन्दाखेरि फिजिक्समा त भेक्टर्स नबुझिकन फिजिक्स हामीले बुझ्नै सक्दैनौँ एउटा कुरा है। एकदम कोर लेभलमा फिजिक्स बुझ्न चाहन्छौँ भने एउटा भेक्टर्सको राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। भेक्टर्स सबै कुरा होइन, तर भेक्टर्स हाम्रो के हो त, एउटा डिफाइनिङ कन्सेप्ट हो भनेर हामीले बुझ्न सक्छौँ है, one of the defining concepts. भेक्टर्सको हिस्ट्रीको कुरा गर्दाखेरि कहिले सुरु भयो त भन्ने एक्ज्याक्ट हामीलाई थाहा छैन। कहिले सुरु भयो त, when did it start भन्ने कुरा थाहा छैन। कसैले भन्छ पहिले अब एरिस्टोटल, जुन तपाईँहरूले पछि फिजिक्समा प्रेसरको कुरा पढ्दाखेरि, सरी आर्किमिडिस पो हो त उहाँ त है, एरिस्टोटलले बनाएको भनेर भनिन्छ। र यो एक्ज्याक्ट भेक्टर भन्ने शब्द चाहिँ न्युटनले प्रयोग त गरेको होइन, तर न्युटनले जब यो लज अफ मोसनहरू बनाए त्यति बेला उनले जुन यो फोर्सको कुराहरू, भेलोसिटीको कुराहरू, एक्सेलरेसनको कुराहरू गरे, त्यहाँनिर पनि यसको कन्सेप्टहरू छ। तर खास भेक्टर्सको कुरा भनेको म्याथमेटिक्सबाटै डेभलप भएको कुरा हो है। अब म भन्छु सर र म भन्छु सबै कुराहरू बुझिँदैन, तर पनि एउटा हिस्टोरिकल पर्सपेक्टिभ पनि हुनुपर्छ भन्ने कुरा मैले चाहिँ सोचेँ। अब के भयो भन्दाखेरि 19th century, अब तपाईँहरूले अहिले रासनल इरासनल नम्बरहरू पढ्दै हुनुहुन्थ्यो, अब तपाईँहरूले रियल नम्बरहरू भनेर पनि सुन्नु भएको छ। रियल नम्बर डेभलप भइसक्यो। रियल नम्बर डेभलप भइसकेपछि जेनरली एउटा फर्म अफ नम्बर्स डेभलप हुन्छ जसलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ। कम्प्लेक्स नम्बर भनेको चाहिँ हामीलाई के थाहा छ त भन्दा कुनै पनि नम्बर छ, त्यसलाई स्क्वायर गरौँ भने जहिले पनि पोजिटिभ नम्बर आउँछ भन्ने थाहा छ। वानको स्क्वायर वान हुन्छ, माइनस वानको स्क्वायर पनि वानै हुन्छ। तर अब यस्तो पनि नम्बर्सहरू हुन्छन् जसलाई स्क्वायर गर्दाखेरि -1 आउँछ र यो कन्सेप्ट एकदमै धेरै युजफुल पनि हुन जान्छ। जस्तै तपाईँहरूले x square plus one equals to zero भन्ने एउटा इक्वेसन छ अरे। अब यो इक्वेसनको तपाईँहरूले सोलुसन निकाल्नु पर्यो भने है, यो इक्वेसनको तपाईँहरूले सोलुसन निकाल्नु पर्यो भने त x square equals to -1 छ। अब कुनै एउटा यस्तो नम्बर छ त जसलाई स्क्वायर गर्दाखेरि -1 आओस्? त्यस्तो त कुनै पनि नम्बर छैन है। हो, त्यति बेला चाहिँ यो कम्प्लेक्स नम्बरको कन्सेप्टहरू डेभलप हुन जान्छ र त्यो बेलामा चाहिँ अब यो कम्प्लेक्स नम्बर भन्ने कुरा आयो। अब त्यहीँबाट चाहिँ जेनरली भेक्टर भन्ने वर्ड अहिलेसम्म प्रयोग भइसकेको छैन है, अथवा क्यारियर कन्भे भन्ने कुरा प्रयोग भइसकेको छैन। जस्ट एउटा के हो त, कन्सेप्ट छ, यसले एउटा नाम पाएको चाहिँ।
सानो आइरहेछ।
साउन्ड सानो आइरहेको छ भने तपाईँले एकचोटि हेर्नुहोस्, अरूलाई पनि साउन्ड सानो आइरहेछ?
छैन सर।
No sir.
तपाईँ एकचोटि फेरि मिटिङबाट बाहिर निस्किनुहोस् अनि फेरि एकचोटि जोइन गर्नुहोस्, साउन्ड ठुलो आउनुपर्छ। अब के भयो त यहाँनिर भन्दाखेरि यो एउटा आयो कुरा है, कम्प्लेक्स नम्बरको कन्सेप्टहरू आयो। पछि पछि अब एकैचोटि म आउँछु पछिल्लो कुरामा। के भयो भन्दाखेरि जस्तै एकजना साइन्टिस्ट थिए, उनको नाम चाहिँ के थियो? जेम्स क्लार्क म्याक्सवेल। यो नाम तपाईँहरूले पढ्नुभयो भने 11-12 क्लासमा पढ्नुहुन्छ राम्ररी। अझै ब्याचलर्समा फिजिक्स पढ्दा, इन्जिनियरिङ पढ्दाखेरि यो नाम अझै राम्ररी सुन्नुहुन्छ, जेम्स क्लर्क म्याक्सवेल, जसले चाहिँ लाइटको कम्प्लिट कन्सेप्ट दिएको थिए। उनले त्यो बेलामा जुन कन्सेप्ट डेभलप गरे त्यसको एकदमै के थियो, कम्प्लेक्स थियो त्यो बेलामा त्यो कन्सेप्ट है, कम्प्लेक्स कन्सेप्ट थियो। अब त्यो कन्सेप्टलाई सजिलो बनाउनको लागि चाहिँ के भयो त भन्दाखेरि दुईजना साइन्टिस्टहरू, दुईजना म्याथमेटिसियनहरूले यसमा काम गरे र काम गर्दाखेरि चाहिँ ओके, यसलाई चाहिँ भेक्टरको फर्ममा लेख्ने हो भने it would be more easy र जेनरली सजिलैसँग बुझ्न सकिन्छ भन्ने एउटा कन्सेप्ट पनि यहाँनिर आयो। यसको वाइल्ड हिस्ट्री छ, एकदमै धेरै ठुलो हिस्ट्री छ। म एउटा तपाईँहरूलाई हिस्टोरिकल पेज पठाइदिन्छु यहाँनिर। यो भेक्टर्सको हिस्ट्री हेर्नको लागि मैले यहाँनिर एउटा पेज पठाएको छु। यो पेजलाई फलोअप गर्दै गर्दै जान सक्नुहुन्छ, हाम्रो टेलिग्राम ग्रुपमा मैले पठाइदिएको छु। अब जाउँ भेक्टर्सको मेन कुरामा। भेक्टर्सलाई बुझ्नुभन्दा अगाडि हामीले साइन्समा फिजिकल क्वान्टिटिजहरू भनेर पढेको थियौँ, सबैजनालाई याद छ होला। फिजिकल क्वान्टिटिजमा के हुन्थ्यो त भन्दाखेरि जेनरली अब भेक्टर्स भनेको एब्स्ट्र्याक्ट कन्सेप्ट हो, it should not exist in the real world, तर त्यसलाई हामीले फिजिकल मिनिङ पनि दिन्छौँ है। भेक्टर्स भन्ने जुन कन्सेप्ट छ, हामीले फिजिकल क्वान्टिटी पढ्यौँ। फिजिकल क्वान्टिटी भनेको कस्तो हो त भन्दा एनिथिङ which is measurable. र हामीले जस्तै मास, टाइम, लेन्थ यिनीहरू के हुन् त फिजिकल क्वान्टिटीहरू भनेर पढ्यौँ। साथसाथै फोर्सहरू भनेर पनि फिजिकल क्वान्टिटिजहरू चाहिँ हामीले के गर्यौँ त स्टडी गरेको छौँ। अब कुनै यस्तो क्वान्टिटी हुन्छ जसलाई चाहिँ फुल्ली तपाईँहरूले म्याग्निट्युडको रूपमा मात्रै पनि एक्सप्लेन गर्न सक्नुहुन्छ कति छ भन्ने कुराहरू। एक्जाम्पलको लागि मास भन्ने कुरा, यो मास भन्ने कुराको कम्प्लिट डिस्क्रिप्सन तपाईँहरूले मास कति छ भन्ने कुराहरूलाई सबै कुरा इन्फर्मेसन हुन्छ। मानौ तपाईँसँग 2 केजीको एउटा ढुङ्गा छ, त्यसलाई तपाईँले इस्टमा राख्नुहोस्, वेस्टमा राख्नुहोस्, त्यसलाई बोकेर हिँड्नुहोस् अथवा टाउकोमा राख्नुहोस्, त्यो मास कहिले पनि के हुँदैन, चेन्ज हुँदैन। त्यसै गरी लेन्थ, लेन्थ पनि तपाईँहरूले 1 मिटर यहाँनिर राख्नुहोस्, चन्द्रमामा नाप्नुहोस्, सूर्यमा नाप्नुहोस्, जहाँनिर गएर नाप्नुहोस्, त्यो 1 मिटर कहिले पनि चेन्ज हुँदैन, त्यो जतिको त्यति नै रहन्छ। टाइम भन्ने कुरा, अब म यहाँ केही यस्तो कुरा गरिरहेको छु, यसमा कसैले यदि कोही स्टुडेन्टले थियोरी अफ रिलेटिभिटी पढ्नु भएको छ भने सर यो अलिक मिस्टेक होइन भन्न सक्नुहुन्छ, तर जेनरल सेन्समा बुझ्नु होला, हामीले रिलेटिभिटी नलाउँ यसमा। टाइम भन्ने जुन कुरा छ, टाइम भन्ने कुरा भनेको कस्तो हुन्छ, यो जुनै पनि ठाउँमा सेम मेजरमेन्ट हुन्छ। तपाईँले इस्ट डिरेक्सनमा मेजर गर्नु, वेस्ट, साउथ, नर्थ जता मेजर गरे पनि टाइममा केही पनि चेन्ज आउँदैन। भनेपछि अरू पनि एक्जाम्पलहरू छन् यस्तै खालको, यस्तो क्वान्टिटीहरू छन् यहाँ जुनलाई कम्प्लिट डिस्क्राइब गर्नको लागि ओन्ली म्याग्निट्युड, म्याग्निट्युड मात्रै भयो भने यिनीहरूलाई कम्प्लिटली डिस्क्राइब गर्न सकिन्छ। यस्तो कुराहरूलाई हामी के भन्छौँ? स्केलर भनेर भन्छौँ। तपाईहरुलाई थाहा छ, स्केलर क्वान्टिटिज भनेको म्याग्निट्युड मात्रै भयो भने तपाईहरुले कम्प्लिटली यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। यो कुरा तपाईहरुलाई क्लियर छ। अब नेक्स्ट कुरामा जाउँ। मानौ तपाई चाहिँ एउटा कुनै ठाउँमा घुम्न जानुभयो हैन, मानौ तपाई अमेरिकाको न्युयोर्क सिटीमा घुम्न जानुभएको छ। अब न्युयोर्क सिटीमा घुम्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो, बाटो हराउनु भयो हैन, तपाईलाई पुग्नु थियो ट्रेन स्टेसन। एकजना मान्छेलाई तपाईले सोध्नुभयो ट्रेन स्टेसन कहाँ छ भनेर तपाईले सोध्नुभयो, यहाँबाट 300 मिटर टाढा छ भनेर तपाईलाई उसले भनिदियो। अब के तपाई ट्रेन स्टेसन पुग्नुहुन्छ त? यहाँबाट 300 मिटर टाढा छ जानुस् भनेर भन्यो भने तपाई ट्रेन स्टेसन पुग्नुहुन्छ? खोइ त पुगिन्छ कि पुगिँदैन?
पुगिँदैन।
पुगिन्छ?
पुगिँदैन सर।
पुगिँदैन। किन पुगिँदैन?
किनभने त्यहाँ बाटो धेरै भयो भने कन्फ्युज हुँदैन व्यक्ति।
कन्फ्युज भइहाल्छ। Very good. तर अब त्यसले के भन्यो अरे भन्दाखेरि यहाँबाट 50 मिटर इस्ट जानुस्, 50 मिटर इस्ट पुगिसकेपछि 50 मिटर वेस्ट जानुस्, 50 मिटर नर्थ जानुस्, त्यसपछि फेरि 50 मिटर नर्थ वेस्ट गइसकेपछि तपाई ट्रेन स्टेसनमा पुग्नुहुन्छ भनेर भन्यो भने अब चाहिँ त्यो हामी ट्रेन स्टेसन पुग्छौँ कि पुग्दैनौँ?
पुग्छौँ सर।
अब पुग्छौँ। अब यहाँनिर एउटा कुरा के भयो, सुरुमा उसले हामीलाई के मात्रै दियो? म्याग्निट्युड मात्रै दियो। तर म्याग्निट्युड मात्रैले त काम नहुने रहेछ। हामीलाई के पनि चाहियो त? हामीलाई के चाहियो अर्को कुरा?
टाइम।
डाइरेक्सन।
डाइरेक्सन, यस। यदि हामीसँग डिरेक्सन भयो भने मात्रै हामी डिरेक्सन भयो भने मात्रै हामी पुग्ने रहेछौँ। म्याग्निट्युड मात्रै भएर पनि भएन, म्याग्निट्युड त चाहियो चाहियो, तर हामीलाई डिरेक्सन पनि चाहियो। भनेपछि यस्तो पनि केही कुराहरू हुँदो रहेछ जसमा हामीलाई म्याग्निट्युड मात्रै भएर काम नहुने रहेछ, हामीलाई के पनि चाहिँदो रहेछ? डिरेक्सन पनि चाहिँदो रहेछ। हो, यस्तो कुराहरूलाई हामी के भन्छौँ? भेक्टर्स भनेर भन्छौँ। यस्तोलाई हामी भेक्टर्स भनेर भन्छौँ। एक्जाम्पलको लागि जस्तै भेलोसिटी। अब एउटा कुरा तपाईहरुले के बुझ्नुपर्छ भने जति पनि हामी फिजिक्स पढ्छौँ, जति पनि साइन्स पढ्छौँ, त्यो सबै कुरा एब्स्ट्र्याक्ट कुरा हो, कुनै कुरालाई बुझाउनको लागि बनाइएको हो। खासमा कसैले पनि यो भन्न सक्दैन कि मास भनेको के हो एक्ज्याक्टली, लेन्थ भनेको के हो कसैले पनि भन्न सक्दैन, टाइम भनेको के हो भन्न सकिँदैन। यो सबै कुरा हामीले आफ्नो सजिलोको लागि कुनै कुरालाई डिस्क्राइब गर्नको लागि बनाइएको कुरा हो। त्यही भएर यो भेक्टर स्केलार भनेको पनि कन्सेप्टहरू हो जसले कुनै कुरामा एप्लाई गर्दा सजिलो भयो क्या, एप्लाई गर्दाखेरि सजिलो भयो। जस्तै sun rises in the west, sun rises in the north भन्दा पनि हुन्थ्यो नि त, तर हामीले इस्ट किन भन्यौँ? ल एउटै डिरेक्सन भयो भने सजिलो हुन्छ है भनेर सधैँभरि इस्ट भन्छौँ। हो, यो त्यस्तै कुरा हो। अब भेलोसिटीको कुरा गर्दाखेरि मानौ एउटा बल चाहिँ एउटा बल कतै गइरहेको छ, एउटा बल कुनै कतैतिर गइरहेको छ भन्नै पर्छ क्या, हैन? जस्तै एउटा क्रिकेट बल आयो, हैन, एउटा क्रिकेट बल छ, क्रिकेट बललाई एउटा मान्छेले ब्याटले हान्यो, ब्याटले हानिसकेपछि मानौ तपाईँको आँखा चिम्लिएको थियो, आँखा चिम्लिएको थियो भने त अब तपाईँलाई चाहिँ तपाईँ फिजिक्समा एकदम खतरा हुनुहुन्छ अरे, मानौ तपाईँको आँखा चिम्लिएको थियो, अब कसैले सोध्यो अब बल कहीँ गएर खस्यो, तपाईँलाई कसैले भनिदियो कि ल यो बल चाहिँ 300 मिटर टाढा छ है, अथवा यो बलको भेलोसिटी चाहिँ 30 मिटर पर सेकेन्ड हो है भनेर भन्यो भने ओके, तपाईँले बलको भेलोसिटी त थाहा पाउनुभयो अथवा बल कति स्पिडले हिँडिरहेको थियो भनेर त थाहा भयो, तर बल कहाँनिर गएर ड्रप भयो भन्ने कुरा थाहा पाउनको लागि तपाईँलाई उसले के भन्नु पर्यो भने यो चाहिँ 30 मिटर पर सेकेन्ड इस्टतिर गइरहेको छ भनेर भन्यो भने तपाईँले त्यसको फुल्ली डिस्क्रिप्सन भयो नि त।
अनि पो तपाईँले बललाई भेट्न सक्नुहुन्छ त। हो, यसको लागि चाहिँ भेलोसिटी डेभलप गरेको हो क्या। स्पिडको कन्सेप्ट त ठिक छ, तर जब भेलोसिटीको कन्सेप्ट आउँछ हामीले कुनै पनि कुरालाई पुरै एक्ज्याक्टली सबै कुराहरू डिस्क्राइब गर्न सक्छौँ, त्यही भएर भेलोसिटीको कन्सेप्ट आएको हो। अर्को कन्सेप्ट के छ त? एक्सेलरेसन। त्यसै गरी फोर्स। यिनीहरू के हुन् त? भेक्टर क्वान्टिटिजहरू हुन् र यिनीहरूमा हामीले के डिस्क्राइब गर्नुपर्छ त? म्याग्निट्युड मात्रै डिस्क्राइब गरेर हुँदैन, हामीले डिरेक्सन पनि चाहिन्छ। यहाँनिर के भयो त? म्याग्निट्युड पनि चाहियो प्लस डिरेक्सन पनि चाहियो। यस्तो कुरालाई हामी के भन्छौँ? भेक्टर्स भनेर भन्छौँ। बोथ म्याग्निट्युड एन्ड डिरेक्सन चाहिन्छ, ठिक छ। यस्तोलाई हामीले के भन्यौँ? यो कन्सेप्ट भनेको हाम्रो भेक्टर्सको कन्सेप्ट हुने भयो, ठिक छ। यो कन्सेप्ट भनेको के को हुने भयो त? भेक्टर्सको कन्सेप्ट हुने भयो। मलाई लाग्छ तपाईहरुले भेक्टर्स भनेको कुरा बुझ्नुभयो होला। अब नोटेसनको कुरा गरौँ है। म सबै कुराहरू तपाईहरुलाई अगाडिको कुराहरू बेसिकदेखि बुझाउँदै जान्छु। नोटेसनको कुरा यो तपाईहरुलाई फिजिक्सहरूमा पनि काम दिन्छ पछिसम्म, भनिन्छ लाइफ लङ कन्सेप्ट भनिन्छ नि, हो त्यस्तो। स्केलार, स्केलारहरूलाई जेनेरल्ली स्मल लेटरले डिनोट गरिन्छ, स्मल लेटर्सहरूले डिनोट गरिन्छ, जस्तै एबिसी अथवा यसरी एक्स वाइ जेड यस्तो लेटर्सहरूले डिनोट गरिन्छ। बुझ्नुहोस् कि यसरी आयो भने यो स्केलार्स हो। तर पछि पछि तपाईहरुले फिजिक्समा जब हायर लेभल फिजिक्सहरू पढ्दै जानुहुन्छ त्यति बेला जेनेरली स्मल लेटर्सहरूले भेक्टर्सहरूलाई पनि लेखिन्छ, बट हामीले त्यो कुराहरू चाहिँदैन। जस्ट तपाईँहरूको कन्फ्युजन कसैले यदि पढ्नु भएको छ भने कन्फ्युजन क्लियर मात्रै गरेको। ओके, नेक्स्ट कुरा आउँछ भेक्टर्स। भेक्टर्सहरूलाई जेनेरल्ली स्मल लेटर पनि हुन सक्छ, स्मल लेटर पनि हुन सक्छ और क्यापिटल लेटर पनि हुन सक्छ, capital letter with a directed line segment above it, directed line segment above it। त्यसको माथि चाहिँ एउटा के हुन जान्छ? डिरेक्टेड लाइन सेगमेन्ट हुन जान्छ। ओके, जस्तै मानौ यसलाई नै मैले भेक्टर बनाउनु पर्यो भने यसरी लेखेँ भने भेक्टर हुन जान्छ। मानौ मैले यसरी पनि लेख्न सक्छु, यो पनि एउटा भेक्टर नै हुन जान्छ। मानौ यक्सको माथि यसरी लेखेँ भने पनि भेक्टरै हुन्छ, यक्सको माथि यसरी लेखे पनि यो के हुन जान्छ? भेक्टरै हुन जान्छ। ठिक छ, यो के भयो त? भेक्टर हुने भयो है। अब यदि हामीले ग्राफमा हेर्ने हो भने, यदि हामीले ग्राफमा हेर्छौँ भने यतापट्टि तपाईहरुको एक्स एक्सिस भयो, यतापट्टि तपाईहरुको वाइ एक्सिस भयो। मानौ यो एउटा लाइन छ, यो लाइनलाई मैले यतातिर यसरी राखिदिएँ अथवा यहाँबाट स्टार्ट भएको लाइन भयो। अब यो पोइन्टबाट स्टार्ट भएर यहाँसम्म आयो। अब यो जुन लाइनको लेन्थ छ, यो लाइनको लेन्थले यसको के दिन्छ त? म्याग्निट्युड दिन्छ। यो लाइनको लेन्थले यसको म्याग्निट्युड दिन्छ। र यदि हामीले हेर्ने हो भने यहाँनिर जुन एङ्गल हुन्छ, यहाँनिर जुन एङ्गल हुन्छ थिटा, यसले तपाईहरुको के दिन जान्छ? यसको डिरेक्सन दिन्छ, कुन डिरेक्सनमा गइरहेछ। मानौ एक्स एक्सिसदेखि मेजर गरिरहेछौँ भने यहाँदेखि यहाँसम्म आउँदा मानौ 45 डिग्री गइरहेको छ भनेर यो एउटा लेन्थ म्याग्निट्युड भयो, थिटाले एउटा डिरेक्सन दिने भयो। ठिक छ, यसलाई चाहिँ एउटा भेक्टरलाई देखाउने तरिका जस्तो भयो। जति लामो लेन्थ त्यति धेरै म्याग्निट्युड, अब एङ्गलले डिरेक्सन दिन्छ। यति कुरा पनि तपाईहरुलाई क्लियर भयो होला। क्लियर छ नि है? यो कुरा बुझियो?
Yes sir.
ल, अब अर्को एउटा कुरा हेरौँ। तपाईहरुले मल्टिप्लिकेसन त गर्नु भएको छ नि है, मल्टिप्लिकेसन तपाईहरुले गर्नु भएको छ। मलाई कसैले भन्न सक्छ मल्टिप्लिकेसनले के दिन्छ हामीलाई? मानौ जब मैले 3 इन्टु 6 गर्छु नि, यसले त मलाई भ्यालु दिन्छ 18, तर खासमा यो मल्टिप्लिकेसनले गरेको के हो? एनिवान आफ्नो आइडिया सेयर गरौँ, के हो यो भने? कसैले भन्नुहोस् त।
भ्याल्यु निकाल्नको लागि साइन प्रयोग गरेको।
ओके, त्यो एउटा कुरा भयो, तर यसको मिनिङ के हो त भन्दा यहाँ मैले 3लाई चाहिँ 6 टाइम्स एड गरिरहेको छु अथवा 6लाई 3 टाइम्स एड गरिरहेको छु भन्न मिल्छ?
Yes, sir.
एक तरिकाले भन्दा यो मल्टिप्लिकेसन भनेको के हो? रिपिटेड एडिसन हो कि होइन? एडिसन रिपिटिसनमा गरिरहेछौँ क्या हामी, रिपिटेडली त्यही कुरालाई एड गरिरहेको छौँ। अब यो मल्टिप्लिकेसनको कन्सेप्ट यहाँ भेक्टरमा पनि आउँछ। मलाई लाग्छ तपाईँहरूले क्लास 9मा एडिसन र सब्ट्र्याक्सनको कुराहरू पढिसक्नु भएको छ। पढ्नु भएको छैन भने पछि हामी ब्रिज कोर्सको क्लास पढ्दाखेरि त्यो कुराहरूलाई पनि अझै राम्ररी हेर्छौँ, तर अहिले त्यो कुरामा हामी जाँदैनौँ, किनभने मैले के एज्युम गरेँ भने त ओके तपाईँहरूलाई आउँछ भनेर मैले एजम्सन गरेँ, तर मलाई लाग्छ यहाँ कहीँ पढ्दाखेरि त्यो कन्सेप्टहरू आउँदाखेरि अब म तपाईँहरूलाई बुझाउन चाहिँ बुझाउँछु है त। प्रोडक्टको कुरामा हामी जाउँ। कस्तो हुन्छ भने म्याथमेटिक्समा तपाईँहरूले यो एउटा लेभल भयो क्या, यो 3 × 6 = 18 भनेको यो एउटा खालको मल्टिप्लिकेसन हो अथवा यसलाई प्रोडक्ट निकाल्नु भनेर भनिन्छ। तर जहीँ त्यहीँ त्यही खालको कन्सेप्ट हुन त हामीले अरूतिर गर्ने मल्टिप्लिकेसन पनि मल्टिप्लिकेसनै हो, तर त्यो मल्टिप्लिकेसनको कन्सेप्ट अलिकति चेन्ज भएर आउँछ, त्यो प्रोडक्टको कन्सेप्ट अलिक चेन्ज भएर आउँछ। सर किन त्यस्तो हुन्छ भन्दाखेरि साइन्टिस्टहरूले के गर्छ भन्दा उनीहरूले जे कुरामा काम गरिरहेको छन् त्योसँग मिल्ने खालको नयाँ कन्सेप्टहरू डेभलप गर्छन्, जुन चाहिँ के छ त भन्दा ब्याकअप छ क्या, ओके ल यो ठिक छ, यस्तो गर्न पाइन्छ, यो यस्तो हो भनेर गर्नु पर्यो। तर गर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि जे पाए त्यही हावादारी चाहिँ हुनु भएन। अब जब हामी भेक्टरको मल्टिप्लिकेसन गर्छौँ, भेक्टरको मल्टिप्लिकेसन गर्ने हामीसँग दुईवटा तरिका छ। प्रोडक्ट अफ टु भेक्टर्स, मानौ हामीसँग दुईवटा भेक्टर्सहरू छन्, तिनीहरूलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ त भन्दा हामीसँग दुईवटा तरिकाहरू छन् जसले दुईवटा बेग्ला बेग्लै रिजल्टहरू दिन्छ। एउटा छ तपाईँहरूको स्केलार अथवा डट प्रोडक्ट, स्केलार अथवा डट प्रोडक्ट, र दोस्रोमा आउँछ तपाईँहरूको भेक्टर अथवा क्रस प्रोडक्ट। यो दुई खालको मल्टिप्लिकेसन चाहिँ तपाईँहरूको के छ त यहाँनिर छ, भेक्टर अथवा क्रस प्रोडक्ट र स्केलार अथवा डट प्रोडक्ट। यो दुईवटा टाइपको भेक्टर्सहरूको मल्टिप्लिकेसनहरू छ, ठिक छ। र सायद यहाँनिर चाहिँ हामीले स्टडी गर्ने भनेको स्केलार प्रोडक्ट सम्बन्धी मात्रै स्टडी गर्छौँ। अहिले हामीले भेक्टर प्रोडक्टहरू सम्बन्धी स्टडी गरिराख्नु पर्ने कुनै पनि आवश्यकता छैन जस्तो लाग्छ मलाई। तपाईँहरूको सिलेबसमा पनि छैन है त, सिलेबसमा पनि त्यो कुराहरू छैन। यहीसँग रिलेटेड सबै कुराहरू हामी स्टडी गर्छौँ। त्यसो भए हामी सुरु गरौँ हाम्रो के को स्टडी त, स्केलार अर डट प्रोडक्ट भनेर। अब स्केलार प्रोडक्ट भनिसकेपछि यहाँनिर के को हामी मल्टिप्लिकेसन गरिरहेका छौँ भन्दा भेक्टरहरूको मल्टिप्लिकेसन गरिरहेको छौँ। र अब स्केलार प्रोडक्ट भनिसकेपछि जुन दुईवटा भेक्टरहरू हामी मल्टिप्लाई गर्छौँ त्यसले हामीलाई के दिन्छ त, स्केलार भ्यालु दिन्छ अथवा यस्तो क्वान्टिटी मात्रै दिन्छ जसको म्याग्निट्युड छ। अरे यो कस्तो कुरा हो, सरले अघि भन्दै थियो भेक्टर छ, भेक्टरबाट के हो यो, भेक्टरबाट स्केलार आइदियो। अब हेर्दै जानुहोस् है बिस्तारै, यस्तो क्वेसनहरू दिमागमा आयो भने सोध्ने, यो क्लासमा तपाईँहरू फ्री हुनुहुन्छ आफ्नो क्वेसन्सहरू सोध्नको लागि है, रिजनेबल क्वेसन्सहरू हुनु पर्यो। तर स्केलार आयो, दुईटा भेक्टर मल्टिप्लाई गरेको स्केलार आयो, यो के हो? मैले यो चाहिँ बुझेँ लु, दुई एउटा स्केलार क्वान्टिटी हो, तिन एउटा स्केलार क्वान्टिटी हो, 2 र 3 मल्टिप्लाई गर्दाखेरि चाहिँ 6 आउँछ, त्यो पनि स्केलार हो। तर भेक्टर भेक्टर मल्टिप्लाई गर्दा किन स्केलार आउनु पर्यो त, किन? फर्स्ट क्वेसन किन? किन भन्दाखेरि साइन्टिस्टहरूले अथवा म्याथमेटिसियनहरूले त्यसलाई त्यसरी डिफाइन गरेको छन्। सर किन त्यसलाई त्यसरी डिफाइन गरियो त भन्दा मैले अघि भने नि, काम गर्न सजिलो हुन्छ। त्यो डिफाइन गरेपछि जुन कामहरू गर्नुपर्ने थियो त्यो काम गर्न अलिकति सजिलो हुन्छ। ओके, अब एउटा क्वेसन म तपाईँहरूसँग राख्छु। तपाईँहरूले वर्कको कन्सेप्ट पढ्नु भएको छ नि है, वर्क डनको कन्सेप्ट। मलाई कसैले वर्क डनको फर्मुला भनिदिनुहोस् त। वर्क डनको फर्मुला के हो? वर्क डन पढेको छ नि, वर्क डन भनेको तपाईँहरूले पढ्नु भएको छ कन्सेप्टहरू सायद 9 मा। के हो वर्क डनको फर्मुला के हुन्छ? Anyone?
Force into displacement.
Very good. Work भनेको के हुन जान्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा distance moved by the force. यसलाई तपाईँहरूले यसरी लेखेको कतै देख्नु भएको छ? यसरी लेखेको कतै देख्नु भएको छ कसैले फर्मुला? अथवा यहाँनिर डी लेखेको देख्नु भयो होला, देख्नु भएको छ एनिवान?
No sir.
छैन? ल ठिकै छ। वर्कलाई अब फिजिक्सको कुरामा तपाईँहरूलाई कन्सेप्चुअली बुझाउँदा वर्कको कन्सेप्टमा कुरा गर्दाखेरि यो एउटा के हो? डट प्रोडक्ट हो। फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हुन्छ र यसले हामीलाई एउटा स्केलार क्वान्टिटी दिन्छ वर्क। यो डट प्रोडक्ट हो खासमा है, यो खासमा के भइरहेको हुन्छ? डट प्रोडक्ट भइरहेको हुन्छ। अब यो एउटा रियल वर्ल्ड सिनारियोबाट हामीलाई बुझ्न सजिलो हुन्छ कि के हो त डट प्रोडक्ट भनेको भन्ने कुराहरू बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् है त, मानौ यहाँनिर मैले एउटा सर्फेस राखेँ, यो सर्फेसमा मैले एउटा अब्जेक्ट राखेँ, मैले एउटा के राखेँ त? अब्जेक्ट राखेँ। अब हेर्नुहोस् है, यो अब्जेक्टमा मैले यताबाट के गरेँ? फोर्स एप्लाई गरेँ। यताबाट फोर्स एप्लाई, जति बेलासम्म मैले फोर्स एप्लाई गरिराख्छु यो अब्जेक्ट मुभ हुन्छ कि हुँदैन? हुन्छ। यो अब्जेक्ट मुभ भएर कहाँनिर पुग्यो रे? ल मानौ यति डिस्टेन्स डी हिँड्यो रे, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के छ? डी छ। यति डिस्टेन्स ऊ हिँड्यो। यति कुरा तपाईँहरूले बुझ्नुभयो। फोर्स एप्लाई गरिराख्नुभयो, फोर्स एप्लाई गरेर यसलाई यति डिस्टेन्स हिँडाउनु भयो। ओके, तर तपाईँले फोर्स के यसरी यही डिरेक्सनमा मात्रै एप्लाई गर्नुपर्छ, ग्राउन्डको प्यारलमा एप्लाई गर्नुपर्छ त? तपाईँले फोर्स त यसरी पनि एप्लाई गर्न सक्नुहुन्थ्यो, अथवा यताबाट पनि एप्लाई गर्न सक्नुहुन्थ्यो, अथवा यताबाट पनि एप्लाई गर्न सक्नुहुन्थ्यो, अथवा यो डिरेक्सनबाट पनि एप्लाई गर्न सक्नुहुन्थ्यो। जुन डिरेक्सनबाट पनि एप्लाई गर्न सक्नुहुन्थ्यो नि, हो, सकिन्छ, कुनै पनि प्रब्लम छैन। तर यो अब्जेक्ट हिँड्ने भनेको यही डिस्टेन्समा हो है। अब्जेक्ट हिँड्ने भनेको चाहिँ यही डिस्टेन्स अथवा यही डिस्प्लेसमेन्ट नै उसले त्यो अब्जेक्टले गर्छ। अब्जेक्टको यो डिस्प्लेसमेन्ट भनेको नि एउटा भेक्टर क्वान्टिटी हो, यसको पनि एउटा सर्टेन डिरेक्सन छ, यो डिस्प्लेसमेन्ट गराउनु पर्नेछ तपाईँले, हो। अथवा बुझौँ, तपाईँको डिस्प्लेसमेन्ट यतापट्टिको डिरेक्सनमा हुनुपर्ने छ हैन, तपाईँको डिस्प्लेसमेन्ट यो डिरेक्सनमा हुनुपर्ने छ। अनि मानौ तपाईँको फोर्स चाहिँ यसरी लागिदियो के, हेर्नुहोस् है, तपाईँको फोर्स यसरी लागिदिरहेको छ, ठिक छ। अथवा यो अब्जेक्ट जुन छ यो अब्जेक्टमा तपाईँको फोर्स लाग्दियो, यताबाट पनि डिफाइन गरे हुन्छ, फरक पर्दैन, तर मैले अहिलेको लागि यतापट्टि लिएँ। ओके, यो तपाईँको फोर्स भयो, यो तपाईँहरूको डिस्प्लेसमेन्टको भेक्टर, भेक्टरलाई यसरी लाइन सेगमेन्ट अनुसार डिफाइन गर्न सकिन्छ। अब मैले यही कुरालाई सर्लक्क यसरी सारिदिए पनि हुन्छ, केही फरक पर्दैन। हेर्नुहोस् है त, मैले यही कुरालाई यहाँनिर यसरी सारिदिए, यही कुरालाई यसरी सारिदिए, केही पनि फरक पर्दैन। भेक्टरको यो रुल मैले एप्लाई गर्न मिल्छ, यो एउटा भेक्टरको रुल हो। अब यहाँनिर यहाँ मानौँ थिटा छ, एङ्गल थिटा छ। ओके, मैले तपाईँहरूलाई कन्फ्युज त बनाइरहेको छैन, बुझिराख्नु भएको छ नि? बुझिराख्नु भएको छ? बुझिरहेको छ है। ओके ओके, ल अब ध्यान दिनुहोस्, अब आउँछ मेन कुरा। यो फोर्सको यो डिरेक्सन मैले अघि भनिहालेँ, यसरी मैले यहाँ एउटा अब्जेक्ट छ, यहाँनिर मैले फोर्स एप्लाई गरेँ, यसको डिस्प्लेसमेन्टको डिरेक्सन यतापट्टि छ।
अब मैले जब एफ इन्टु डी गर्छु नि, अथवा यो डटको सिम्बल, यो सिम्बलले चाहिँ डट प्रोडक्ट भन्ने बुझाउँछ है। जब मैले यो काम गर्छु, मैले के गरिरहेको छु भन्दाखेरि वर्क डनको मलाई कसैले डेफिनेसन भनिदिनु त एकचोटि। वर्क डनको डेफिनेसन के हो? वर्क डनको डेफिनेसन Arvind.
Product of force and displacement.
भएन, अझै त्यो राम्रो डेफिनेसन जुन बुकमा छ, के भनेको छ? वर्क डन भनेको के हो? What is work done? Work done भनेको फोर्स इन्टु डिस्प्लेसमेन्टको प्रोडक्ट त हो, तर यसले के बुझाउँछ त भन्दाखेरि amount of force in the direction in which the position changes. Amount of force in the direction in which the position changes. हामीले जुन डिरेक्सनमा फोर्स सरी डिस्प्लेसमेन्ट हुन्छ, जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ त्यो डिरेक्सनमा कति फोर्स एप्लाई गरिरहेको छौँ त्यसलाई हामी के भन्छौँ? वर्क डन भनेर भन्छौँ। क्लियर भयो भने सबैजनाले एउटा एउटा थम्स अप पठाइदिनु त ल। हामीले डिस्प्लेसमेन्टको डिरेक्सनमा कति फोर्स एप्लाई गरिरहेको छौँ त्यसलाई नै हामी के भन्छौँ त? फोर्स भनेर भन्छौँ। गुड, त्यसलाई हामी फोर्स भनेर भन्छौँ। अब यो डट प्रोडक्टले के दिएको छ त भन्दाखेरि ध्यान दिएर सुन्नु है त, म यो कुराहरू त लेखाउँदिनँ किनभने कन्सेप्चुअल कुराहरू हो, बुझ्नु भयो भने तपाईँहरूको लागि राम्रो हुन्छ। यहाँनिर के हो त भन्दा फोर्सले डिस्प्लेसमेन्टको डिरेक्सनमा कति काम गरिरहेको छ, ठिक छ? फोर्सले डिरेक्ट डिस्प्लेसमेन्टको डिरेक्सनमा कति काम गरिरहेको छ त्यसलाई नै हामी के भन्छौँ त? डट प्रोडक्ट भन्छौँ के। एक्ज्याक्टली भन्नुपर्दा मैले भनेको कुरा बुझ्नुभयो? यो फोर्स र यो डिस्प्लेसमेन्ट त केही डिरेक्सनमा छ, यिनीहरूको सरी केही एङ्गलमा त छ, तर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो फोर्सले यो डिस्प्लेसमेन्टको डिरेक्सनमा कति काम गरिरहेको छ त, कति मिलेर काम गरिरहेको छ भन्नु नै के हुन जान्छ त? डट प्रोडक्ट हुन जान्छ। अर्को तरिकाले भन्दा यो फोर्स र डिरेक्सन कति मिलेर काम गरिरहेको छन् भनेर निकाल्नु नै के हो त? डट प्रोडक्ट निकाल्नु हो के। अझै राम्ररी भन्दाखेरि यो डिस्प्लेसमेन्टको डिरेक्सनमा कति फोर्स लागिरहेको छ भनेर क्यालकुलेट गर्नु नै के हो त? डट प्रोडक्ट क्यालकुलेट गर्नु हो। यो कुरा बुझ्यो? कसैले बुझ्नु भएन नि सोध्नुहोस्, के बुझ्नु भएन? ओके, बालिका लम्साल, हजुर तपाईँको नाम बालिका हो?
होइन, लोकेश लम्साल हो।
ओके, तपाईँको मम्मीको आइडीबाट होला सायद। हजुर भन्नुहोस्।
एकचोटि डेफिनेसन फेरि भनिदिनु न।
सुन्नु है त, तपाईँले माइक अफ नगर्नु।
हस्।
डिस्प्लेसमेन्टको डिरेक्सनमा कति फोर्स लागिरहेको छ त्यसलाई नै डट प्रोडक्ट भनिन्छ। डिस्प्लेसमेन्टसँग फोर्स कति मिलेको छ, कति एलाइन भएको छ त्यसलाई नै के भनिन्छ त? डट प्रोडक्ट भनेर भनिन्छ। यसलाई लेखिराख्नु पर्दैन, यसलाई बुझ्नु। मैले के भने भन्नुहोस् त?
डिस्प्लेसमेन्टसँग कति फोर्स मिलेर कति लाख काम कति गरिरहेको छ।
काम गरिरहेको छ, अब एउटा कुरा सोचौँ है त, अब एउटा एक्जाम्पल सोचौँ, ठ्याक्कै तपाईँले बुझ्नुहुन्छ मैले भन्न खोजेको कि। ओके, माइक अफ गर्दा हुन्छ। ल, मलाई एउटा भोलन्टियर चाहियो, कसै कोही भोलन्टियरले माइक अन गरिदिनु त। एनी भोलन्टियर, एनी भोलन्टियर, कोही, एनीवान? खोइ त एकजना चाहियो मलाई छिटो। अरविन्द?
हजुर सर।
ओके, ल अरविन्दसँग कुरा गरौँ। अरविन्द, तपाईँले कुनै अब्जेक्टलाई कहिले ठेल्नु भएको छ? ठेल्नु भयो होला पक्कै पनि
यस। हजुर।
ठेल्नु भएको छ। अब मानौ त्यो अब्जेक्टलाई यसरी, सरी, त्यो अब्जेक्टलाई सिधा ठेल्दा त्यो धेरै सजिलो ठेल्न सकिन्छ कि बाङ्गो ठेल्दा धेरै अगाडिसम्म ठेल्न सकिन्छ, सजिलो हुन्छ?
कहिले यो कुरा ख्याल गर्नु भएको छ? त्यसलाई तपाईँले सिधा ठेल्नुभयो होइन, त्यो अब्जेक्टलाई सिधा ठेल्दा हुन्छ कि बाङ्गो ठेल्दाखेरि चाहिँ त्यो अब्जेक्ट धेरै जाला त अगाडि?
सिधा ठेल्दा, स्ट्रेटमा।
सिधा ठेल्दा, सिधा ठेल्दा, भेरी गुड। भनेपछि यदि मेरो डिस्प्लेसमेन्टको डिरेक्सन त यो हो कि होइन? यो मेरो डिस्प्लेसमेन्टको डिरेक्सन हो। यदि मैले डिस्प्लेसमेन्टको डिरेक्सन जतापट्टि छ मैले त्यही डिरेक्सनमा सेम टु सेम डिरेक्सनमा धेरै फोर्स एप्लाई गरेँ भने मेरो म्याक्सिमम वर्क डन हुने रहेछ हो। बुझ्नुभयो मैले भन्न खोजेँ कि कन्फ्युजन भयो?
बुझेँ सर।
बुझ्नुभयो?
हजुर।
ठ्याक्कै डिस्प्लेसमेन्टको जुन डिरेक्सन छ त्यही डिरेक्सनमा सेम टु सेम त्यही डिरेक्सनमा मैले फोर्स एप्लाई गरेँ भने के हुने रहेछ? म्याक्सिमम वर्क डन हुने रहेछ। तर त्योभन्दा यताउता एप्लाई गरेँ भने त कम हुने रहेछ। अब मैले हेर्नुहोस्, यो डिस्प्लेसमेन्ट यतापट्टि छ, यसको पर्पेन्डिकुलरमा फोर्स एप्लाई गरेँ भने यो अब्जेक्ट यता सर्छ कि सर्दैन?
सर्दैन।
सर्दैन, किनभने अब्जेक्टलाई ठेल्नु पर्ने छ अगाडि। तर के भयो त, मैले माथिबाट त्यसलाई थिचेँ भने त त्यो अब्जेक्ट कसरी सर्छ त? सर्दैन नि त। भनेपछि यदि यो भेक्टरहरू पर्फेक्टली एलाइन भयो भने, पर्फेक्टली एलाइन भयो भने के हुने रहेछ? म्याक्सिमम भ्यालु आउने रहेछ हो। र यदि पर्पेन्डिकुलर भयो भने के हुने रहेछ त? सबैभन्दा मिनिमम भ्यालु अथवा जिरो आउने रहेछ कि रहेन रहेछ?
वर्कै हुँदैन नि।
वर्कै हुँदैन, एक्ज्याक्टली वर्क डनै हुन सक्दैन। तपाईँले एक्ज्याक्ट कुरा बुझ्नुभयो। ल ठिक छ, सबैजनाले यो अरविन्दसँग भएको कन्भर्सेसन क्लियर भयो?
Yes sir.
Good. हो, यहाँबाट हामीले के कुरा बुझ्यौँ भन्दाखेरि स्केलार र डट प्रोडक्टको एक्ज्याक्ट कुरा बुझ्यौँ क्या, एक्ज्याक्ट कुरा बुझ्यौँ। के रहेछ त भन्दाखेरि कुनै एउटा भेक्टरसँग अर्को भेक्टर कति एलाइन हुन्छ भन्नु नै के रहेछ त? स्केलार प्रोडक्ट रहेछ। कम्प्लिटली एलाइन भयो भने त्यहाँबाट म्याक्सिमम भ्यालु आउने रहेछ र 90 डिग्री भयो भने सबैभन्दा मिनिमम भ्यालु आउने रहेछ। यो एउटा कुरा बुझियो। यसलाई नै हामी स्केलार अथवा डट प्रोडक्टको कन्सेप्ट भनेर भन्छौँ। तपाईँहरू सबैजनालाई कन्सेप्ट क्लियर छ भने थम्स अप एउटा पठाउनु पर्यो। जसलाई कन्सेप्ट क्लियर छैन, यति पनि कन्फ्युजन छ, मलाई सोधिहाल्नु पर्यो कहाँ बुझिएन। यो कन्सेप्ट मैले भने नि लाइफ लङ कन्सेप्ट हो। यो कन्सेप्ट बुझ्नुभयो नि, यति बुझ्नुहोस् कि भेक्टरको जुन चुर कुरा छ नि, तपाईँले चुर कुरा क्विन्टेसेन्स भन्छ क्या, एसेन्सको पनि एसेन्स, त्यो तपाईँले बुझ्नुभयो क्या। बुझ्नु भएको छैन भने सोधिहाल्नु, तपाईँसँग टाइम छ। बुझ्नु भएन भने सोधिहाल्नु ल। र यो भिडियोलाई म भन्छु तपाईँहरूले डाउनलोड गरेर राख्ने, डाउनलोड गरेर राखिसकेपछि तपाईँहरूले जहिलेसम्मको लागि हुन्छ। यस पवन यादव केही छ? पवन यादवले ह्यान्ड रेज गर्नुभएको छ, केही क्वेसन हो पवन यादवको? होइन, ओके। ल अब हेरौँ, हामीले यो कुरा त बुझ्यौँ, यो कुनै भेक्टर अर्को भेक्टरसँग कति एलाइन भएको छ भन्ने कुरा मेजरमेन्ट गर्नुपर्छ भनेर। अब क्वेसन आयो, अथवा म यहाँ एउटा लेखिदिन्छु है त, the meaning of dot product is, the meaning of dot product is how much a vector is aligned to another vector, अथवा एउटा भेक्टर अर्को भेक्टरसँग, एउटा भेक्टर अर्को भेक्टरसँग कति प्यारेलल छ, यो पनि भन्न सकिन्छ। यो बुझ्न खोजेको हो, ठिक छ। डट प्रोडक्टको अर्थ यो हो। अब यहाँनिर एउटा क्वेसन आयो, मैले भने कति एलाइन छ भनेर, भनेपछि यो त मैले मेजरमेन्ट गर्नु पर्यो, हो कि होइन? हामीलाई त थाहा हुनु पर्यो कि कति एलाइन छ भनेर निकाल्न सक्नु पर्यो कि परेन? पर्यो नि। अब कसरी निकाल्ने? अब यहाँ आउँछ मेन कुरा। अब हामी हिसाब गर्छौँ डट प्रोडक्टले कसरी काम गर्छ भन्ने कुरा हामी अब हिसाब गर्छौँ। How to calculate the dot product, कसरी हिसाब गर्ने त डट प्रोडक्ट। अब हेरौँ, मानौ मैले एउटा भेक्टर, यहाँ दुईवटा भेक्टर लिए जुन एउटै पोइन्टबाट निक्लिरहेको छ। मानौ यो पोइन्टलाई मैले ओ माने, यसलाई ए माने र यसलाई मैले बी माने। भेक्टर भने चाहिँ डिरेक्सन चाहियो, यो एउटा यतापट्टिको आउटवार्ड, योबाट बाहिरको डिरेक्सनतिर गइरहेको छ र यताबाट यो बाहिरको डिरेक्सनमा गइरहेको छ यसरी, र यिनीहरू बिचको एउटा एङ्गल छ थिटा। अब मैले मेजर गर्न खोजेको, हेर्नुहोस् है त, मेरो क्वेसन के हो? मेरो क्वेसन भनेको how much vector OB is aligned to OA vector। मेरो क्वेसन यो हो, ठिक छ। मेरो मेन क्वेसन अहिलेको लागि यही नै हो कि एउटा भेक्टर अर्को भेक्टरसँग कति एलाइन्ड छ त भन्ने कुरा मैले मेजरमेन्ट गर्नुपर्ने हो। अब यसको लागि एउटा कन्सेप्ट आउँछ, प्रोजेक्सन भनेर भनिन्छ। प्रोजेक्सन खासै गाह्रो कुरा छैन र यो प्रोजेक्सन यति रमाइलो कुरा छ नि, खत्रै मजा आउँछ प्रोजेक्सन पढ्न, बबालै मजाको कन्सेप्ट हो क्या यो। हेर्नुहोस् है, अब जब जब हामी प्रोजेक्सनको कुरा गर्छौँ, ध्यान दिनु होला, जब जब हामी प्रोजेक्सनको कुरा गर्छौँ यति बुझ्नुहोस् कि मानौ यहाँनिर एउटा अब्जेक्ट छ, यहाँनिर एउटा स्क्रिन छ, यहाँनिर एउटा अब्जेक्ट छ, यहाँनिर एउटा स्क्रिन छ। अब मानौ यो अब्जेक्टमा तपाईँले यसरी बत्ती बाल्नुभयो क्या, बत्ती बाल्नुभयो भने यो अब्जेक्टको छाया यो स्क्रिनमा पर्छ कि पर्दैन? यो अब्जेक्टको छाया यो स्क्रिनमा पर्छ हो? पर्छ हो। यसलाई नि के भनिन्छ त? प्रोजेक्सन गर्नु भनेर भनिन्छ। प्रोजेक्टरले प्रोजेक्सन गर्छ नि, तपाईँहरूलाई थाहा छ प्रोजेक्टरले कसरी काम गर्छ? प्रोजेक्टरभित्र के हुन्छ? रिलहरू हुन्छ क्या, इमेजहरूको रिलहरू हुन्छ। त्यो रिललाई त्यहाँ पछाडि एउटा लाइट हुन्छ, त्यो लाइटले के गर्छ? यहाँ एउटा इमेज छ, यस्तो खालको इमेज छ, मानौ हिरो हिरोइन डान्स गरिरहेछन् होइन, त्यसको हजारौँ इमेज हुन्छ क्या, त्यसलाई फ्रेम भनेर भन्छ। यहाँबाट एउटा लाइट फ्याँक्छ, यहाँबाट लाइट फ्याँकेर यो के हुन्छ? यसरी स्क्रिनमा देखिन्छ क्या, त्यही भएर यसलाई प्रोजेक्टर भनेको हो। कुरा बुझियो? यसलाई प्रोजेक्सन भनिन्छ। अब यही कन्सेप्ट म्याथमेटिक्समा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। अब प्रोजेक्सनहरू पनि हजारौँ प्रकारका हुन्छन्। यहाँनिर हामीले हेर्ने प्रोजेक्सन भनेको चाहिँ के भन्छ त्यसलाई? अर्थोग्राफिक प्रोजेक्सन भनेर भनिन्छ। यहाँनिर हामीले गर्ने काम, नामले नडराउनु है कहिले पनि, हामीले गर्ने भनेको के भनिन्छ? अर्थोग्राफिक प्रोजेक्सन भनेर भनिन्छ। अर्थोग्राफिक भनेको सिधै पर्पेन्डिकुलर निकाल्नु, सिधै त्यसलाई पर्पेन्डिकुलर बनाउनु भनिन्छ। अब हेर्नुहोस् है त, के गर्ने भन्दाखेरि यो पोइन्ट त यहीँ भइहाल्यो, यो पोइन्टलाई सिधा पर्पेन्डिकुलर तल झार्ने, ठिक छ। अब यो पोइन्टलाई त पर्पेन्डिकुलर, यो ओबी भन्ने भेक्टरको पर्पेन्डिकुलर यो ओए लाइनमा ड्रप गर्नु पर्यो के, यसको एन्ड पोइन्ट। अब यहाँनिर सबै पर्पेन्डिकुलर यसरी ड्रप त हुन्छन्, तर हामीले यो कुरा देखाइराख्नु पर्दैन, किनभने यसको क्यालकुलेसन हामीले गरिराख्न केही पनि जरुरी छैन। ओके, मैले यो ओ भन्ने पोइन्टबाट पनि ओए भन्ने लाइनमा ड्रप गरेँ, यहीँ आउँछ, र यो बी भन्ने पोइन्टबाट ट्याक्रै यसरी पर्पेन्डिकुलर ड्रप गरेँ। मानौ यो पोइन्टलाई मैले यक्स भनेर माने, क्लियर छ? यो पोइन्टलाई मैले के भनेर माने त? यक्स भनेर माने। ओके, यति ठिक छ कुरा? यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
No sir.
ल, तपाईहरुलाई अल्छी त लागिरहेको छैन नि है? मैले तपाईहरुलाई बोर त गराइरहेको छैन?
No sir.
Bore गराएको छ भने भन्नु चाहिँ सर धेरै बोर भयो यार, यस्तो पनि पढ्नुपर्छ र भन्ने जस्तो चाहिँ नलागोस् है। यस्तो नि पढ्नुपर्छ जस्तो लाग्यो भने चाहिँ मजा आउँदैन फेरि। ओके, अब यहाँनिर हेर्नुहोस्, मानौ यसलाई मैले बी भेक्टर भनेर लेखिदिन्छु, यसलाई मैले ए भेक्टर भनेर लेखिदिएँ। यो ओए भन्ने भेक्टरलाई मैले ए भनेर लेखिदिएँ। अब मैले एउटा कुरा यहाँनिर मेजरमेन्ट गर्नुपर्नेछ, मैले यहाँनिर एउटा कुरा मेजरमेन्ट गर्नुपर्नेछ। त्यो के हो त भन्दाखेरि यो ओएक्स को भ्यालु मैले निकाल्नु पर्नेछ। मैले के गर्नुपर्नेछ? यो ओएक्स को भ्यालु निकाल्नु पर्नेछ। यो ओएक्स मैले कसरी निकाल्न सक्छु मलाई थाहा छ। मैले मानौ यो ट्रायङ्गल ओबिएक्स भनेर लिए, मैले यो ट्रायङ्गल ओबिएक्स भनेर लिए। अब यो ओबिएक्स ट्रायङ्गलमा मैले कस थिटा लिए। कस थिटा भनेको के हुन जान्छ? ओएक्स बाई ओबी हुन्छ हो। र जहिले पनि यो ओएक्स र ओबी भनेको त लेन्थ हो, हो कि होइन? ओएक्स र ओबी भनेको लेन्थ हो। लेन्थ भनेको के हो? म्याग्निट्युड मात्रै हो। यो ओएक्सलाई मैले के लेख्न सक्छु? यसरी लेखिदिएँ। यो भनेको भेक्टर ए को के हो? म्याग्निट्युड हो है। भेक्टर ए को म्याग्निट्युड हो डिभाइडेड बाई यहाँनिर के हो त? यो भेक्टर बी को म्याग्निट्युड हो। म्याग्निट्युड भनेको डिरेक्सनको यहाँ खेला गरिराख्नु परेन, हामी जस्ट म्याग्निट्युड मात्रै हेरिरहेको छौँ। अब मैले यसो लेख्न सक्छु, भेक्टर ए भनेको भेक्टर ए को म्याग्निट्युड भनेको भेक्टर बी को म्याग्निट्युड कस थिटा हो भनेर लेख्न सक्छु। यतिसम्म मैले लेख्न पाएँ। यतिसम्म मैले लेख्न पाएँ?
Yes, sir.
पाइयो। अब मैले के निकालेँ थाहा छ यहाँनिर? अब तपाईहरुले कुरा बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है मैले के निकालेँ, यो अब इम्पोर्टेन्ट कुरा हो। यो भेक्टर ओबीलाई मैले सारेर कहाँ बनाएँ त? ओएक्समा लगेको हो क्या। यो भेक्टर ओबी नै के भएको? ओएक्स भएको हो क्या। ठिक छ, यो कुरा बुझ्नुभयो? यो भेक्टर ओबीलाई यो प्रोजेक्सनको मेथड युज गरेर, जस्तै अघि हामीले कुनै पनि एउटा फोटोलाई मैले स्क्रिनमा देखाउँदा खासमा त मैले फोटो देखाइरहेको छ कि छैन त? जब मैले प्रोजेक्सन गरेँ, मैले के गरेँ, त्यो फोटो जुन छ पछाडिबाट लाइट जब मैले फ्याँकेँ, मैले के गरेँ, त्यो इमेजलाई मैले स्क्रिनमा देखाएँ। खासमा त मैले त्यही फोटोलाई नै स्क्रिनमा देखाएको हो कि होइन त? हो, मैले त्यो फोटोलाई स्क्रिनमा देखाएको हो। हो भनेपछि यहाँ मैले प्रोजेक्सन गरेँ, मैले के प्रोजेक्सन गरेँ? ओबीलाई प्रोजेक्सन गरेँ भनेपछि खासमा मैले देखाएको यो ओएक्सलाई मैले के देखाइरहेको छु? ओबीलाई नै देखाइरहेको छु क्या। यो ओएक्स देखाइरहेको छु नि, मैले यो ओबीलाई नै ओएक्स देखाएको हो क्या। त्यसरी यो कन्सेप्चुअल कुरा भयो। अब मैले ओए र ओबी भेक्टरलाई एउटै ठाउँमा राखेँ कि राखिनँ? अब मैले यो ओबी भन्ने भेक्टरलाई यो ओएकै ठाउँमा राखेँ कि राखिनँ? मैले यिनीहरूलाई एलाइन गरेँ कि गरिनँ? कुरा बुझ्यो? कुरा बुझेको भए एउटा थम्स अप पाऊँ, बुझेको छैन भने सोधौँ। आज यही कन्सेप्ट पढ्ने हो, थ्योरमहरू त गरिहालिन्छ, त्यसमा केही गाह्रो छैन। सतीश माले बुझ्यो, सतीश मा नै होला। बुझ्नुभयो तपाईँले? सतीश मा?
Yes, sir.
Okay. अब यहाँ विनय भन्ने कोही छ? विनय भन्ने कोही छ?
Yes, sir.
तपाईँ विनय हो कि विनायक हो?
विनायक हो सर।
ए, तपाईँले बुझ्नुभयो?
बुझेँ सर।
के बुझ्नुभयो?
त्यही हाम्रो यो ओबी भेक्टर ओए भेक्टरसँग इक्वल छ अलाइन गरेपछि।
इक्वल भन्न मिल्दैन, त्यतातिर एलाइन मात्रै गरियो क्या, इक्वल छैन नि त। ए भेक्टर र बी भेक्टर इक्वल छ त यहाँ?
छैन, अलाइन छ।
एउटै डिरेक्सनमा राखियो मात्रै क्या, किनभने हामीलाई त कति एउटै डिरेक्सनमा कति भ्यालु छ भनेर हेर्नुपर्ने छ, कति इफेक्ट गर्छ भन्ने कुरा हेर्नुपर्ने छ नि त, त्यही भएर है।
हस् सर।
ओके अरविन्द भाइ।
हजुर सर।
के बुझियो ल भनौँ त?
त्यो कस थिटाको फर्मुला लगाएर अनि त्यो निकालेर अनि यो एलाई बीलाई त्यो साइड दिएर बीको कस त्यो होइन कस थिटा।
ओके, हामीले के पायौँ त भन्दाखेरि ए भेक्टर बी भेक्टर चाहिँ ओए भेक्टरमा कति एलाइन छ भनेर त्यही डिरेक्सनमा कति भ्यालु आयो भनेर पत्ता लगायौँ नि त, होइन?
त्यो सेम प्लान भयो। हजुर।
ओके, ल, अब म एकजनालाई सोध्छु, कसलाई सोधौँ त भन्दाखेरि प्रशान्त छेत्री।
हजुर सर।
यहाँ मैले एफ डट डी गरेँ भने, मैले जुन अघि work equals to force into displacement गरेँ, यहाँ मैले एफ डट डी गर्नुको मतलब के रहेछ त यहाँ?
फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट।
निकालियो, ओके, त्यो त ओके। तर मैले के पत्ता लगाएँ त भन्दाखेरि डिस्प्लेसमेन्टको जुन डिरेक्सन छ त्यही डिरेक्सन, अब मैले यतापट्टि फोर्स लगाएर मैले त यो यसले त थाहा पाइनँ कति फोर्स लागिरहेको छ भनेर, यसलाई मैले कहाँनिर लगेँ त यतापट्टि तानेँ नि त, यहाँ तानेर मैले के थाहा पाएँ त डिस्प्लेसमेन्टकै डिरेक्सनमा फोर्स कति लागिरहेछ भनेर निकालेँ कि निकालिनँ। अब मलाई त्यही डिरेक्सनमा कति फोर्स लाग्यो भनेर हिसाब गर्न सजिलो भयो कि भएन?
भयो।
भयो। हो, यो चाहिँ मेन कन्सेप्ट हो। मलाई थाहा छ यो अलिकति हेभी ड्युटी कन्सेप्ट छ है। ओके, माइक अफ गर्दा हुन्छ। यो अलिकति हेभी ड्युटी कन्सेप्ट छ, यसलाई बुझ्न तपाईँहरूलाई अलिकति समय लाग्छ, तर तपाईँहरूसँग समय छ, तपाईँहरूसँग धेरै लामो समय छ अहिले, होइन? त्यही भएर सोच्नुहोस् क्या एकचोटि, एकचोटि ओछ्यानमा सुत्ने बेलामा आज सरले भेक्टर पढायो, धेरै कुरा पढायो, के के पढायो, के के पढायो, होइन? अब मलाई एकचोटि बुझ्न मन लाग्यो के रहेछ भनेर तपाईँहरूसँग टाइम छ नि त, टाइम छ भनेपछि तपाईँहरूले बुझ्ने प्रयास गर्ने, एकचोटि टाइम दिने र त्यसलाई बुझ्ने प्रयास गर्ने, एकचोटि यो भिडियोलाई फेरि रिपिट गर्ने। यहाँनिर तपाईँहरूले के बुझ्नुहोस् भने यहाँनिर जुन कन्टेन्ट तपाईँहरूले पाउनु भएको छ यो कन्टेन्टलाई एकदमै तपाईँहरूले ध्यान दिएर पढ्नु होला। मलाई लाग्छ यहाँनिर म्याक्सिमम् विद्यार्थीहरू अब यसपछि प्लस टूमा साइन्स पढ्ने सोचिराख्नु भएको छ होला म्याक्सिमम् विद्यार्थीहरू है। त्यही भएर यो कन्सेप्टलाई बुझ्नु एकचोटि, यहाँ जुन कुरा तपाईँहरूले पढ्नु भएको छ यो कन्सेप्टलाई एकचोटि राम्रोसँगले ध्यान दिएर भिडियोलाई एक दुईचोटि रिपिट गरेर हेर्नु। यो पोर्सनलाई जब रिपिट गरेर तपाईँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ नि, तपाईँहरूले यस्तो कुरा बुझ्नुहुन्छ, बहुत मजा आउँछ। मलाई पढाउँदा यति मजा आइरहेको छैन, तपाईँहरूलाई बुझ्दा कति मजा आउँछ होला है। झन् बुझेर पढाउँदाखेरि त झन् मजा बेग्लै हुन्छ क्या। अब यो कुरा त मैले देखिरहेको छु नि त, यस्तो भइरहेको छ है भनेर। हो, तपाईँहरूले त्यो अन्डरस्ट्यान्डिङ गर्नको लागि थोरै कुरा हुन्छ कि। अब तपाईँहरूलाई मैले पढाएर मात्रै हुँदैन, तपाईँहरूलाई मैले पढाएर मात्रै हुँदैन, सबै कुराहरू बुझ्न सकिँदैन। तपाईँहरूले आफैले पनि बुझ्ने प्रयास गर्नुपर्छ, लेख्नुपर्छ, एक्जाम्पल बनाउनुपर्छ, अरू अरू एक्जाम्पल खोज्नुपर्छ, यसमा अलिकति डुब्नुपर्छ। जबसम्म तपाईँ प्रोडक्टमा डुब्नु हुँदैन, तपाईँले प्रोडक्टको कुराले कसरी सही कुरा दिन्छ, हो कि होइन त? समुद्रको माथि माथि रहेर त माछा हेर्न सकिँदैन नि त, समुद्रको भित्र गयो भने पो माछा देखिन्छ त, होइन त? हो, जति समुद्रको गहिरा, पढाइको गहिराइमा छिर्नु पर्यो अलिकति है।
हो सर, हो।
यो एउटा डेप्थ, एउटा लेभल अफ डेप्थ हो यो। ल, यो कुरा पनि हामीले बुझ्यौँ। यहाँनिर एउटा कुरा आयो, यो कन्सेप्ट पनि अलिअलि अलिअलि क्लियर भयो होला। हेर्नुहोस् है, अब एक्जाममा यो केही पनि आउँदैन नि फेरि, मैले एक्जामको लागि होइन, मैले तपाईँहरूको लागि पढाइरहेको छु है, यति बुझ्नुहोस्। मेरो मोटिभ भनेको एक्जामको लागि होइन, एक्जामको लागि पढाउनु पर्यो भने मैले तपाईँहरूलाई छुट्टै तरिकाले पढाउँछु। तपाईँहरूले मेरो बेसिक म्याथमा जुन पढाइ हुन्छ, अहिले म क्लास 12लाई बेसिक म्याथ पढाइरहेको छु, एकचोटि त्यो क्लासमा तपाईँहरूले हेर्नुहोला कसरी मैले पढाउँछु भनेर, एक्जाम टाइममा पढाउनु पर्यो भने कसरी पढाउने। तर यो म तपाईँहरूलाई पढाइरहेको छु तपाईँहरूको लागि, तपाईँहरूको कन्सेप्टको लागि, तपाईँहरूको जुन बिल्डअप हुन्छ, जुन तपाईँहरूलाई चाहिँ कन्सेप्टको एउटा भोक हुन्छ नि, त्यो भोकको लागि म तपाईँहरूलाई पढाइरहेको छु। हो, त्यो सम्झेर तपाईँहरू आउनु होला क्लासमा र क्वेसन लिएर आउनु होला, क्वेसन लिएर आउनु होला। मलाई यस्तो बुझिनँ मैले, यो कुरा बुझिनँ मैले, त्यो कुरा बुझिनँ मैले, यसलाई कसरी बुझ्ने, के हो यो भन्ने क्वेसन लिएर आउनु होला। त्यो क्वेसनमा हामी डिस्कस गर्छौँ, हामी बुझ्छौँ, हामी पढ्छौँ। हामी थोरैजना छौँ, 11जना छौँ, 11जना भएपछि पढाइमा पनि सजिलै पढ्न सकिन्छ क्या है त। ओके, यहाँनिर हामी थियौँ, हामी यहीँनिर रोकिरहेका थियौँ। अब यहाँबाट अगाडि बढौँ। अब हामीले एउटा काम के गर्यौँ, यो भेक्टर ओबीलाई भेक्टर ओए कोमा एलाइन गर्यौँ। अब डट प्रोडक्टलाई हामी के लेख्छौँ, डट प्रोडक्ट भनेको magnitude of A times projection of vector B on A. बा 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 बा, magnitude of A times projection of B on A. अब हेर्नुहोस्, यसले डट प्रोडक्ट दियो क्या। कसरी डट? मैले के भनेको थिएँ, डट प्रोडक्ट भनेको एउटा भेक्टरलाई अर्को भेक्टरमा एलाइन गर्नु। अब हेर्नुहोस् त, यो जब मैले projection of B on A गरेँ, मैले यो जुन भेक्टर बी छ मैले यसलाई भेक्टर ए बनाएँ हैन, एलाइन गरेँ नि त। भनेपछि यो भेक्टर ए त यो भेक्टर ए नै भइहाल्यो। अब यहाँनिर तपाईँहरूको बी अन ए, सरी यहाँ भेक्टर बी हो है, भेक्टर यहाँनिर ए नै लेखौँ, अनि यहाँनिर projection of B on A गर्दाखेरि projection of B on A गर्दा कति आउँछ? Projection of B on A गर्दाखेरि यहाँनिर कति आउने भयो? बी कस थिटा भनेर आउँछ। भेक्टर एमा भेक्टर बीलाई प्रोजेक्ट गर्दाखेरि बी कस थिटा यहाँनिर आउने भयो। अथवा यसलाई यसरी सम्झिँदा पनि हुन्छ है, यसले कन्फ्युज भयो भने नि यहाँनिर ओएक्स चाहिँ लेख्नु, ओएक्स भनेर लेख्नु, ओएक्स एउटा भेक्टर हो भनेर लेख्नु, अनि यहाँनिर ओएक्स भेक्टर भनेर लेखिदिनु यसरी है त, यसरी लेखिदिनु। यो भनेको projection of B on A भनेको ओएक्स भेक्टर हो नि त, एले कन्फ्युज बनायो होला। यहाँनिर ओबी भेक्टर भनेको बी भेक्टर भनेर मान्नु, ओए भेक्टर भनेको ए भेक्टर भनेर मान्नु, यसरी भयो। अब भेक्टर एमा भेक्टर बी एलाइन भयो र यसले डट प्रोडक्ट दियो, यसलाई नै डट प्रोडक्ट भनेर भनिन्छ। अब यो हेर्नुहोस्, यो एउटा म्याग्निट्युड मात्रै हो, यो पनि एउटा म्याग्निट्युड मात्रै हो, र यो कस थिटा पनि एउटा म्याग्निट्युड मात्रै हो। भनेपछि सबै म्याग्निट्युड भयो, डट प्रोडक्ट के हुने रहेछ त? स्केलर हुने रहेछ। त्यही भएर डट प्रोडक्ट के हुने रहेछ त? स्केलर हुने रहेछ। यो कारणले स्केलर भएको हो क्या, यो कारणले चाहिँ डट प्रोडक्ट यस्तो भएको हो, खास कारण यो हो। कुरा बुझियो? नडाटी भन्नु, कति पर्सेन्ट कुरा बुझ्यो? अरविन्दले कति पर्सेन्ट कुरा बुझ्यो? बुझ्नुभयो?
60-70% 70% मात्र हुन्छ यहाँ त्यो डट प्रोडक्टदेखि लिएर।
के कुरामा चाहिँ अझै कस्तो कस्तो नबुझे जस्तो भइरहेछ भन्नु त?
डट प्रोडक्टमा।
डट प्रोडक्टमा के कुरा चाहिँ भन्नु त? यो लेखेको कुरा?
हजुर।
ओके, मैले के भनेको थिएँ, डट प्रोडक्ट भनेको के हो? एलाइनमेन्ट हेर्नु पर्यो। प्रोडक्ट भनिसकेपछि त मल्टिप्लाई गर्नु पर्यो हैन, प्रोडक्ट भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब यो डट प्रोडक्टको डेफिनेसन यो हो के, हामीले के मेजर गर्यौँ? Vector A into vector B चाहिँ एमा कति प्रोजेक्ट भयो भनेर मेजरमेन्ट गर्यौँ नि त, एलाइन गर्यौँ। सुरुमा त हामीले जस्तै जब साइन्टिफिक स्टडी पढिरहेको थियौँ, हामीले के कुरा भनेको थियौँ भन्दाखेरि युनिटहरू सेम हुनुपर्छ भनेर काम गरेका थियौँ कि थिएनौँ? थियो नि।
हजुर।
अब भेक्टरमा पनि कस्तो हुन्छ भने दुईवटा डिफ्रेन्ट, यो डिरेक्सन र यो डिरेक्सन त डिफ्रेन्ट कुरा हो नि त।
हजुर।
अब यिनीहरूलाई मैले एड गर्नु पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो, जे पनि गर्नु पर्यो भने यिनीहरूलाई एउटै डिरेक्सनमा एलाइन गर्नु पर्यो, अनि मात्रै यो काम गर्न सक्छु क्या, जेनरल एउटा डट प्रोडक्टको सिनारीमा बुझ्दा हो। भनेपछि यिनीहरूलाई मल्टिप्लाई गर्नु पर्यो भने मैले यसलाई यही डिरेक्सनमा एलाइन गरेको हो क्या, अनि त्यही भएर यिनीहरूलाई अनि मल्टिप्लाई गरेको हो क्या। अब यसलाई यो डिरेक्सनमा एलाइन गर्दाखेरि यति भ्यालु आयो भनेको हो क्या, बुझ्यो?
हजुर सर।
ओके, बुझ्यो। 30% भन्दा कम बुझ्ने को को हुनुहुन्छ यहाँ? एनिवान? प्रशान्त भाइले कतिको कुरा बुझ्यो?
हजुर सर, हल्का हल्का।
हल्का हल्का, ल ठिक छ, अझै राम्ररी बुझौँला। पढ्नु है, यो भिडियो फेरि रिपिट गर्नु। अर्को को हुनुहुन्छ यहाँ? बालिका लम्साल।
बुझियो सर, बुझियो।
बुझियो। सतीशमा, सतीशमा कि सुतासमा?
सीतासमा सर।
सीतासमा, सीतासमा, सतीशमा भनिएको छ। ल, सीतासमाले कतिको बुझ्यो? एकछिन न।
बुझ्दैछु।
अर्को बिएस भण्डारी।
बीएस भण्डारी भाइ कतिको बुझ्यो? को बीएस भण्डारी नै हो कि क्या? मनिष यादव, मनिष यादव, पवन यादव।
हजुर सर, बुझेँ सर।
कतिको बुझ्यो? बुझ्यो है। पवन भाइ कतिको बुझ्यो? नबुझेको कुरा सोधिहालौँ है। प्रकाश भाइ?
बुझेँ सर।
बुझ्यो है। कस्तो बुझ्यो सर भन्छ त, लोसे पार भाइ बुझ्यो। हाम्रो मनिष भाइ जस्तो भन्नु पर्यो क्या। प्रशान्त, प्रशान्त छेत्री।
हजुर सर।
कतिको बुझ्यो बाबु?
बुझेँ।
बुझ्यो, बुझ्यो। सिमोन ताजपुरिया।
हजुर सर। हजुर सर।
कतिको बुझ्यो?
सर अलिअलि।
अलिअलि बुझ्यो, ल ठिक छ, त्यो नै ठुलो कुरा हो। सिद्धार्थ तिमसिना।
हजुर सर।
के भयो कुरा ठिक छ?
यो प्रोजेक्सन अफ बी अनि फेरि बुझाउनु।
प्रोजेक्सन अफ बी अनि भनेको यो लाइन जुन ओबी भन्ने लाइन छ त्यसलाई चाहिँ ओए भन्ने जुन लाइन छ त्यो लाइनमा ल्याएको हो क्या। यो एउटा मेथोड हो, म्याथमेटिक्समा काम गर्ने एउटा मेथोड हो प्रोजेक्सनको। अब म्याथमेटिक्समा धेरै प्रकारको प्रोजेक्सनहरू हुन्छ, अर्थोग्राफिक प्रोजेक्सन हुन्छ, स्टेरियोग्राफिक प्रोजेक्सनहरू हुन्छ। यसलाई चाहिँ हामी अर्थोग्राफिक प्रोजेक्सन भन्छौँ, ठ्याक्कै पर्पेन्डिकुलर ल्याएको भनिन्छ। यो ओबी भन्ने लाइनलाई तपाईँहरूले हेर्नुभयो भने यो ओएक्स भन्ने लाइन जस्तो देख्नुहुन्छ क्या। हो, यसलाई चाहिँ प्रोजेक्सन भनेर भनिन्छ। यो ओबी भन्ने लाइनलाई सिधा तल झारेको हो क्या। कस्तो भन्दाखेरि मानव एउटा लट्ठी छ नि, लट्ठीलाई तपाईँले मानव कुनै एङ्गलमा ढल्काउनु भएको छ, त्यो एङ्गलमा ढल्काएको लट्ठीलाई तपाईँले छोडिदिनु भयो भने त्यो के हुन जान्छ? सिधा तल झर्छ नि। हो, त्यही नै हो अर्थोग्राफिक प्रोजेक्सन भनेको। सिधा तल ड्याङ्ग ड्रप हुन्छ, सिधा लाइन हुन्छ नि, हो त्यही नै हो क्या। मैले कसलाई सोधेको थिएँ? सिद्धार्थलाई। कुरा बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ओके। सिर्जना तामाङ भर्खर जोइन भयो जस्तो लाग्यो। सिर्जना तामाङ, विनायक शर्मा।
बुझेँ सर।
बुझ्यो है। ओके, ल ठिक छ। अब थोरै यति कुरा बुझिसकेपछि यहाँ हेर्नुहोस् है त, अब डट प्रोडक्टको एउटा मेन फर्मुला जस्तो छ। फर्मुला यहाँनिर के छ? ए डट बी, कुनै दुईटा भेक्टरको डट प्रोडक्ट गर्दाखेरि यहाँ के लेख्न सकिन्छ? ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड टाइम्स कस थिटा, जहाँ थिटा भनेको के हो त? यिनीहरू बिचको एङ्गल हो। अब तपाईँहरूको एउटा टास्क कस्तो छ भने, सर लु तपाईँले त ओबी भेक्टरलाई ओए भेक्टरमा प्रोजेक्ट गर्नुभयो, त्यसो भए ओए भेक्टरलाई चाहिँ ओबी भेक्टरमा प्रोजेक्ट गर्दाखेरि के हुन्छ र सेम एन्सर आउँछ कि आउँदैन? त्यो तपाईँहरूको भोलिको टास्क। मेरो टास्क बुझ्नुभयो सबैजनाले?
Yes sir.
को हो यो नयाँ मान्छे? सिर्जना तामाङ तपाईँको नाम हो? नाम त केटीको छ, आवाज आउँछ केटाको। ल फर्मुला के छ भन्दाखेरि A vector dot B vector, A dot B vector भनेको के छ? भेक्टर ए को म्याग्निट्युड बी को म्याग्निट्युड टाइम्स कस थिटा हुन जान्छ है त। यो कुरा भयो, यो फर्मुला मेन हो। र मैले होमवर्क के भने, ओबी भेक्टरलाई यता प्रोजेक्ट गर्दा यो भयो, ओए भेक्टरलाई यतापट्टि तपाईँहरूले ओबी भेक्टरमा प्रोजेक्ट गर्नुभयो भने के एन्सर आउँछ? सेम आउँछ कि आउँदैन? यसको कन्सेप्ट के हो? यो कुरा पत्ता लगाउने काम भयो। यो तपाईँहरूको भोलिको काम हो, यो तपाईँहरूले मलाई भोलि भन्नुपर्छ है। अब हेर्नुहोस्, मानौ अब यो थिटाको कुरा गरौँ है, यो थिटाको कुरा गरौँ एकछिन। मानौ if vector A and vector B are perpendicular, vector A and vector B are perpendicular अथवा थिटाको भ्यालु 90 डिग्री भयो, भन्नुको मतलब के हो? मानौ यो भेक्टर तपाईहरूको बी भेक्टर भयो रे, यो भेक्टर तपाईहरूको ए भेक्टर भयो रे, र यिनीहरू बिचको एङ्गल के छ? 90 डिग्री छ। यति बेला हेर्नुहोस् त, ए डट बी भनेको के हुन जान्छ? भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड cos 90। Cos 90 degree भनेको के हो? 0 हो। भनेपछि यो 0 आउँदो रहेछ। अघि हामीले कुरा गरेका थियौँ नि, म मानौ कुनै अब्जेक्टलाई मैले ठेल्नु पर्ने छ, तर त्यसलाई मैले माथितिरबाट ठेलेँ भने के हुन्छ? त्यो अब्जेक्ट हिँड्दै हिँड्दैन नि त, ठ्याक्कै 90 डिग्री बनायो भने। हो, यही 90 डिग्रीको कन्सेप्ट हो यो। त्यसै गरी बी नम्बरमा के आउँछ भन्दाखेरि if vector A are parallel, थेटाको value कति हुन्छ? 0 डिग्री हुन्छ। 0 डिग्री भनेको यहाँ कस्तो भयो त? मानौ यो तपाईँहरूको बी भेक्टर भयो र यो तपाईँहरूको ए भेक्टर भयो भने यिनीहरू बिचको एङ्गल कति छ? 0 डिग्री। यो भनेको ए डट बी भनेको के हुन जान्छ? ए भेक्टर बी भेक्टर यहाँनिर कस 0 डिग्री भनेको ए भेक्टरको म्याग्निट्युड टाइम्स बी भेक्टरको म्याग्निट्युड। यो भनेको चाहिँ म्याक्सिमम भ्यालु। अघि हामीले कुरा गरेका थियौँ नि, जतातिर डिस्प्लेसमेन्ट छ त्यही सेम टु सेम डिरेक्सनमा मैले फोर्स लगाएँ भने के हुन जान्छ त? म्याक्सिमम भ्यालु आउन जान्छ। ठिक छ, यो कुरा बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। यदि कुनै पनि बेला तपाईँलाई भन्यो कि डट प्रोडक्ट 0 छ भनेर भन्यो भने के बुझ्नु पर्यो? भेक्टरहरू पर्पेन्डिकुलर छन् भनेर बुझ्नुपर्छ है त। अथवा 0 अथवा 180 डिग्री भन्दा पनि हुन्छ यहाँ, सरी 0 or 180 degree. 180 degree भयो भने चाहिँ कस्तो हुन्छ भने नि, फेरि यो चाहिँ फेरि 0 डिग्रीको एङ्गल हो है, यहाँनिर theta equals to 0 degree छ। 180 डिग्री भयो भने ए डट बी भनेको भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड कस 180, कस 180 भनेको -1 हुन्छ। भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड। यतापट्टि तपाईँहरूको मानौ भेक्टर बी भयो, यतापट्टि तपाईँहरूको भेक्टर ए भयो। यति बेला यिनीहरूको 180 डिग्री छ, यिनीहरू विपरीत दिशातिर अपोजिट डिरेक्सनतिर गइरहेका छन् है त। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, यति कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला। अब मानौ यहाँ कस थिटाको कुरा गरौँ। हामीलाई के थाहा छ? Vector A dot vector B भनेको भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड यहाँ कस थिटा छ। और कस थिटा भनेको तपाईँले के लेख्न सक्नुहुन्छ? भेक्टर ए को म्याग्निट्युड र सरी ए र बी को dot product divided by vector A को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड, यो हुनुपर्छ। क्लियर छ? और यहाँ थिटा भनेको के हुन जान्छ? Cos inverse A vector dot B vector divided by A भेक्टरको magnitude अनि बी भेक्टरको म्याग्निट्युड। ठिक छ, यसरी गर्न सकिन्छ। ओके, यो हामीले के निकाल्यौँ त? एङ्गल कति हुन्छ भन्ने कुराहरू हामीले निकाल्यौँ है। अब अर्को कुरा हामीले ध्यान दिन्छौँ। हजुर,
त्यो एङ्गल निकाल्ने बेलामा यो फर्मुला लगाउन सक्छ?
सकिन्छ, तर अझै केही कुराहरू छन् जुन हामीले पढेको छैन, जसको कारण चाहिँ अहिले तपाईँहरूले ठ्याक्कै कुरा नबुझिएला, पढिन्छ यो सम्बन्धी पनि। अब जस्तै डट प्रोडक्टमा के कसरी निकाल्ने, क्वेसन दिएको बेलामा कसरी निकाल्ने, हामी अहिलेसम्म क्वेसनमा पुगिसकेका छैनौँ, हामी कन्सेप्टहरू पढिरहेका छौँ। यो कुराहरू टिपिराख्नु होला है कपीमा।
हजुर सर।
ओके, यो कुरा पनि टिपिराख्नु होला, एङ्गल निकाल्नु पर्यो। अब नेक्स्ट कुरा हेरौँ। हामीले जताततै युनिटको कुराहरू गर्छौँ है, हामीले जताततै युनिटको कुराहरू गर्छौँ। अब यहाँनिर तपाईँहरूको के कुरा आयो भने हेर्नुहोस् है त, एउटा सानो कुराबाट हामी सुरुवात गरौँ यो कुरालाई। मानौ तपाईँहरू एउटा यता जानुभयो, एउटा यतापट्टि जानुभयो, ठिक छ, एउटा यतापट्टि जानुभयो, अर्को यतापट्टि जानुभयो। अब यो तपाईँहरूको एक्स एक्सिस भयो, यो तपाईँहरूको के भयो त? वाइ एक्सिस भयो, ठिक छ, एक्स एक्सिस र वाइ एक्सिस भयो। अब मानौ कुनै एउटा भेक्टर, कुनै दुईवटा भेक्टर तपाईँले हेरिराख्नु भएको छ, ठिक छ, कुनै एउटा भेक्टर, कुनै दुईवटा भेक्टर हेरिराख्नु भएको छ। लु मानौ यो भेक्टरलाई हेरौँ है त, यो एउटा भेक्टर यहाँनिर छ। क्लियर छ? अब मानौ तपाईहरू यो पोइन्टदेखि यो पोइन्टसम्म तपाईहरू पुग्नुपर्ने छ भने तपाईहरू सिधा सिधी ओदेखि एसम्म पनि हिँड्न सक्नुहुन्छ, तर हामी त्यसरी हिँड्दैनौँ। हामी कसरी हिँड्छौँ? सुरुमा एक्स एक्सिसमा केही स्टेप हिँड्छौँ, त्यसपछि वाइ एक्सिसमा केही स्टेप हिँड्छौँ। हो, सुरुमा एक्स एक्सिसमा केही स्टेप हिँड्छौँ, यहाँ अलिकति पर्पेन्डिकुलर बनाइदिउँ यसलाई। एक्स एक्सिसमा केही स्टेप हिँड्छौँ, वाइ एक्सिसमा केही स्टेप हिँड्छौँ। मानौ एक्स एक्सिसतिर यसलाई हामीले डी भनेर मानौँ, डी भनेर मानौँ। मानौ हामी यतातिर एक्स स्टेप्स हिँड्यौँ र यतापट्टि हामी why steps हिँड्यौँ। मासतिर हामी कति स्टेप्स हिँड्यौँ? मासतिर हामी एक्स स्टेप्स हिँड्यौँ, सरी why steps हिँड्यौँ, यता तलतिर हामी एक्स स्टेप्स हिँड्यौँ। हो, अनि हामी कहाँ पुग्यौँ त? यो ओए भन्नेमा पुग्यौँ। हामीलाई थाहा छ नि त यसको कोअर्डिनेट भनेको यदि एक्स कमा why हो भने यो ए भन्ने पोइन्टको कोअर्डिनेट, यसको कोअर्डिनेट 0, 0 हो भने यो यतापट्टि म एक्स एक्सिसतिर एक्स स्टेप हिँडेँ, वाइ एक्सिसतिर why step हिँडेँ। क्लियर छ? ओके, अब यहाँनिर हेर्नुहोस् है त। ल ठिक छ सर, यो त बुझ्यो, एक्स स्टेप हिँडेँ, डीबाट एसम्म why step हिँडेँ, तर भन्न खोजेको के कुरा बुझाउन खोजिराख्नु भएको छ तपाईँ? अब यहाँ एउटा कुरा के इमेजिन गरौँ भने जब म ओदेखि डीसम्म हिँड्छु अथवा म एक्स एक्सिसतिर हिँडिरहेको छु नि त, पोजिटिभ एक्स एक्सिसतिर हिँडिरहेको छु हो। जब म ओदेखि डीसम्म हिँडिरहेको छु, म एक्स एक्सिसतिर हिँडिरहेको छु। जब म एक्स एक्सिसमा हिँड्छु, मैले हिँड्न सक्ने सबैभन्दा सानो स्टेप कति हुन्छ? मैले हिँड्न सक्ने सबैभन्दा सानो स्टेप कति हुन्छ एक्स एक्सिसको डिरेक्सनमा? एउटा कुरा। अर्को कुरा भनेको जब म डीदेखि वाइ ए हिँड्छु, डीदेखि ए हिँड्छु, मैले के हिँडिरहेको छु? मैले वाइ एक्सिसमा हिँडिरहेको छु। वाइ एक्सिसमा हिँड्न सक्ने सबैभन्दा सानो स्टेप के हो? त्यो अर्को कुरा। सानो स्टेप नै त नभनौँ, तर सबैभन्दा सजिलो हामीले लिने कुरा हो। यहाँनिर पनि त्यसपछि आउँछ कन्सेप्ट। अब हामी त भेक्टरको कुरा गरिरहेका छौँ भनेपछि मेरो डिरेक्सन पनि छ, म्याग्निच्युड पनि छ। कसरी डिरेक्सन म्याग्निच्युड छ भन्दा एक्स एक्सिसको डिरेक्सनमा, एक्स एक्सिसको डिरेक्सनमा सबैभन्दा सानो स्टेप, सबैभन्दा सानो स्टेप र यही कुरा तपाईहरुको के आउँछ यहाँनिर वाइ एक्सिसको डिरेक्सनमा सबैभन्दा सानो स्टेप। यहाँनिर के आयो? दुईवटा कुरा आयो। एक्स एक्सिसको एक्स एक्सिसको डिरेक्सनमा सबैभन्दा सानो स्टेप, म्याग्निट्युड र डिरेक्सन दुवै आयो। यहाँ पनि तपाईहरुको म्याग्निट्युड र डिरेक्सन दुवै कुरा आउन गयो। ठिक छ, भनेपछि हामी भेक्टरको कुरा गरिरहेको छौँ। हो, यो कन्सेप्टलाई बुझाउने भेक्टरलाई हामी सबैभन्दा सानो स्टेप हिँड्न सक्नु भनेको युनिट भेक्टर भनेर भनिन्छ। ठिक छ, युनिट भेक्टर भनेर भनिन्छ। क्लियर छ? एक्स एक्सिसको डिरेक्सनमा हिँड्न सक्ने सबैभन्दा सानो स्टेप पनि एउटा युनिट भेक्टर मानिन्छ र वाइ एक्सिसको डिरेक्सनमा सबैभन्दा सानो स्टेप पनि एउटा के हो? युनिट भेक्टर नै हो है, युनिट भेक्टर हो। एक्स एक्सिसमा हिँड्न सक्ने सबैभन्दा सानो डिस्टेन्सलाई एउटा आई भन्ने युनिट भेक्टरले डिनोट गरिन्छ। यसलाई यसरी पनि लेखिन्छ अथवा I cap भनेर भनिन्छ। I cap भने क्याप लेख्यो भने सिधै बुझिन्छ युनिट भेक्टर हो। कुनै पनि सिम्बोलमा मानौ ए सिम्बोलमा यसरी क्याप दिनुभयो भने युनिट भेक्टर भनेर बुझिन्छ, तर यो ए भेक्टरको युनिट भेक्टर हो। तर एक्स एक्सिसतिरको युनिट भेक्टर भनेको I vector, I cap यसरी लेख्न सकिन्छ। त्यसै गरी वाइ एक्सिसतिरको युनिट भेक्टरलाई हामी जे क्याप भनेर भन्छौँ, यसरी लेख्छौँ अथवा जे क्याप भनेर लेख्छौँ। सबैभन्दा सानो स्टेप भनेपछि यहाँनिर जुन ओडी भेक्टर बन्छ नि, यो ओडी भेक्टर भनेको धेरैवटा I cap भेक्टरको एडिसन हो क्या। ओडी भेक्टर जुन बनेको छ एक्स एक्सिसतिर धेरैवटा आई भेक्टरको एडिसन हो र एडी भन्ने डिरेक्सनमा धेरैवटा जुन वाइ बनेको छ धेरैवटा जे भेक्टरको के हो त एडिसन हो। ठिक छ, यो भनेपछि यतापट्टि आउन गयो I vector, I एउटा युनिट भेक्टर, यतापट्टि आउन गयो जे भेक्टर। अब हेर्नुहोस् त, यो जे भन्ने भेक्टर जहिले पनि वाइ एक्सिसतिर जान्छ र आई भन्ने भेक्टर जहिले पनि एक्स एक्सिसतिर जान्छ। भनेपछि यो I vector र J vector, I vector and J vector are perpendicular to each other हो, पर्पेन्डिकुलर टु इच अदर है त, पर्पेन्डिकुलर टु इच अदर। अब यति कुरा बुझ्यो भने थम्सअप पाऊँ एउटा एउटा, यति कुरा बुझ्यो भने एउटा एउटा थम्सअप पाऊँ, थम्सअप पाइयो। अब मैले तपाईँहरूलाई अर्को होमवर्क पनि दिन्छु। मैले एउटा होमवर्क दिइसकेँ माथि, अर्को होमवर्क भनेको I vector र आई भेक्टरको डट प्रोडक्ट लिँदा के हुन्छ, I vector र जे भेक्टरको डट प्रोडक्ट लिँदा के हुन्छ, जे भेक्टर र आई भेक्टरको डट प्रोडक्ट लिँदा के हुन्छ र जे भेक्टर र जे भेक्टरको डट प्रोडक्ट लिँदा के भ्यालु आउँछ, यो तपाईँहरूले मलाई भन्नु पर्यो। र युनिट भेक्टर भनिसकेपछि के बुझ्नु पर्यो, यिनीहरूको म्याग्निट्युड हुन्छ नि, म्याग्निट्युडको भ्यालु जहिले पनि 1 हुन्छ, यिनीहरूको म्याग्निट्युड जहिले पनि 1 हुन्छ है। I vector र जे भेक्टरको म्याग्निट्युड कति छ, 1 छ। युनिट भेक्टर भनिसकेपछि म्याग्निट्युड जहिले पनि के हुन जान्छ, 1 हुन जान्छ। यो कन्सेप्टहरू प्रयोग गरेर तपाईँहरूले अबको भोलिको क्लासमा आउँदा यो कुराहरू बुझाउनु पर्यो र लगभग भोलिसम्मको क्लासमा अरू धेरै कुराहरू हामी क्लियर अप गरिहाल्छौँ है त।